सबैजनालाई आज मैले जानेको जति मसरुम कसरी गराउने भन्ने भन्न चाहन्छु। त्यसैले मसरुम गराउन चाहिँ सबैभन्दा पहिला परालहरू छान्नुपर्छ। परालहरू नकुहेको, कालो दाग नलागेको हुनुपर्छ। राम्रो राम्रो परालहरू लिने अनि परालहरू लिइसकेपछि चाहिँ पराललाई सकेसम्म 2 सेन्टिमिटरमा काट्ने, 2 सेन्टिमिटर सानो पनि नगराउने अनि 2 सेन्टिमिटरभन्दा छोटो पनि नगराउने। 2 सेन्टिमिटर भयो भने एकदम राम्रो हुनेछ च्याउको लागि। अब हामीले पराल चाहिँ 2 सेन्टिमिटरमा काटिसकेपछि हामीले पराललाई काटिसकेपछि हामीले चाहिँ एउटा भाँडामा अथवा पानी नछुट्ने भाँडामा 12 देखि 24 घन्टासम्म पराल भिजाएर राख्नुपर्दछ। पराल भिजाएको पराललाई हामीले एउटा सफा कुनै पनि भाँडामा राख्नुपर्नेछ। त्यसपछि हामीले एउटा टिनको भाँडामा पकाउनु पर्नेछ पराललाई राम्रोसँग। तर हामीसँग टिनको भाँडा नभएकोले थोरै मात्रामा प्र्याक्टिकल गर्नुभएकोले हामीले काम चलाउको लागि एउटा भाँडा ल्याइएको छ। त्यसमा राम्रोसँग पराललाई पकाउनु पर्नेछ। त्यसपछि हामीले पराललाई पकाइसकेपछि त्यसपछि हामीले पराललाई केही समयको लागि सुकाउनु पर्नेछ अनि सफा भएर अल्कोहलहरू युज गरेर या कुनै एउटा स्प्रेहरू युज गरेर हामीले पराललाई सुकाइसकेपछि त्यो पराललाई छाम्दा हल्का पानी मात्र, हल्का हल्का सिमसिम पानी लाग्ने मात्र हुँदाखेरि प्लास्टिकमा, च्याउ राख्ने प्लास्टिकमा हामीले खाज्नु पर्नेछ। दह्रो गरी खाज्नुपर्छ। जति दह्रो गरी खाजिन्छ त्यति राम्रो हुनेछ। त्यसपछि हामीले च्याउ राख्दा तलबाट च्याउ राखेको 4 औँला माथि हामीले बिउ राखियो भने त्यो राम्रो हुनेछ। त्यसको 4-4 औँलामा बिउ राख्दै राख्दै गइयो भने हामीले राम्रो पाइनेछ फलेको। त्यसपछि हामीले चाहिँ अनि हामीले त्यो गराएको मसरुमलाई चाहिँ हामीले मसरुम हाउसमा ल्याइसकेका छौँ। मसरुम हाउसको टेम्परेचर चाहिँ सकेसम्म 22 देखि 25 डिग्री सेल्सियस भयो भने सबैभन्दा राम्रो मानिनेछ। त्यसैले मसरुम हाउसको टेम्परेचर सकेसम्म 22 देखि 25 डिग्री सेल्सियस हुनुपर्नेछ। तपाईँहरूले हेर्नु नै भयो, हामीले थोरै मात्र प्र्याक्टिकल गरेको। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक, सेयर,